टाँगेर गर्ने सिस्टम छैन, बनिएन त गर्ने र अरूलाई त्यही गर्छ।
आफ्नो जीवनको आधा उमेरभन्दा पनि बढी पर्यटन क्षेत्रलाई नै समर्पित हुँदै र नाटामा झन्डै 4 कार्यकाल कार्य समिति सदस्य, सदस्य, सफल महासचिव र वरिष्ठ उपाध्यक्षको नेतृत्व गरिरहनुभएका एउटा त्यस्ता व्यक्तित्वको नेतृत्वमा नाटा इलेक्सन 2020 को एउटा आज नयाँ
आदरणीय विभिन्न सङ्घ संस्थाका अध्यक्षज्यूहरू, नाटाका सदस्य साथीहरू, नाटाका मेरा आदरणीय दाजुहरू, विभिन्न मिडियाबाट पाल्नुभएका पत्रकार मित्रहरू अनि मेरो टिममा सँगसँगै होस्टेमा हँसिए गर्नको लागि उपस्थित हुनुभएका मेरा साथीहरू, सर्वप्रथम त म दुःख लाग्छ भन्न चाहिँ यो तेस्रो एटेम्प्ट हो मेरो। कहिले कसैको लागि पालो छोडिदिनु पर्ने अनि कहिले कसैको लागि एग्रिमेन्ट गरिदिनु पर्ने अनि त्यसपछि मेरो पालो आउँदाखेरि अनि विभिन्न बहानामा फेरि पनि मलाई चाहिँ पाखा लगाइने, यो मेरो पीडा हो। यो मेरो पीडा मात्रै होइन, मैले देखेको मेरा अग्रज पर्यटन व्यवसायी दाजुहरू, मेरा सहकर्मी नाटाका साथीहरू, आदरणीय साथीहरू, यो सबैको पीडा हो। र मलाई लास्ट इयर पनि 2 वर्ष अगाडि पनि साथीहरूले कसैको लागि नछोड्नुहोस् है, तपाईँले पहिल्यै छोडिसक्नु भएको छ, तर मलाई विवश बनाइयो छोड्नको लागि। टिम बनाउने बेलामा चाहिँ नि कसले कताबाट के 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 अरे भनेर हिजो चाहिँ नि रेडी भएको मान्छे, टिममा आउनु रेडी भएको मान्छे आज नआएको परिस्थिति, त्यो हिजोका विगतका कुरा हुन्। र अघि नै राकेशजीले भन्नुभयो, महासचिवका उम्मेदवार, म जहिले पनि समन्वय समझदारी गर्नुपर्छ र सबै साथसाथ हिँड्नुपर्छ भन्ने मान्यतामा विश्वास गर्ने मान्छे हुँ। र अघि नै राकेशजीले भन्नुभयो, म इजी एक्सेसको मान्छे पनि हुँ र कसैले चाहिँ नि सम्झायो भने सम्झिहाल्ने हुन्छ भनिहाल्ने, मलाई यस प्रसाद पनि भने हुन्छ, मतलब कसैले प्रलोभन देखाइदियो ल नेक्स्ट टाइम भन्ने छोडेर हिँडिहाल्ने। तर अहिले मेरो नैतिकता र विभिन्न कारण छन्, त्यसमा पनि पहिलो नम्बरमा त मेरो नैतिक जिम्मेवारी मेरो नाटाका साथीहरूप्रति, नाटाका आदरणीय दाजुहरूप्रति, उहाँहरूले चाहना गरेको व्यक्ति म। आदरणीय भोला दाई यहीँ हुनुहुन्छ, रामकाजी दाई आउन सक्नु भएन। रामकाजी दाई प्रेसिडेन्ट हुँदै गर्दाखेरि म नाटामा सदस्यको रूपमा प्रवेश गरेँ, तर अम्बिका म्यामको पालादेखि म नाटाको हितको लागि सँगसँगै पछाडि पछाडि उहाँहरूकै मार्गदर्शनमा हिँड्ने व्यक्ति हुँ। र मलाई खुसी पनि लाग्छ, सचिवको जिम्मेवारी पाउँदाखेरि म मन्त्रीले उद्घाटन गरेको प्रोग्राममा अध्यक्षज्यूले पनि पठाउनुहुन्थ्यो, विश्वास गरेर होला सायद। अनि त्यस्तै गरेर म महासचिव हुँदाखेरिमा अध्यक्षज्यूले निभाउनु पर्ने विभिन्न भूमिकाहरू मैले निभाएको पनि छु। र गत 2 वर्षको त कुरै नगरौँ, मैले अध्यक्षले गर्नुपर्ने काम जति सबै लगभग चाहिँ नि गरिसकेका छु। तर म किन अध्यक्ष हुनु पर्यो भन्ने कुरा मात्रै यहाँ मैले जोड्न चाहेको छु। किनभने त्यो अध्यक्ष भन्ने, सङ्घ संस्थाको अध्यक्ष भन्ने पद कस्तो भने सबै साथीहरूको लाई साथमा लिएर आफ्नो आइडियोलोजी, आफ्नो विचार, आफ्नो आइडिया अनि ट्रेडमा के के गर्नुपर्छ भन्ने कुरा चाहिँ आफूले सोचे अनुसार चाहिँ त्यो अध्यक्ष नभइकन, त्यो मेयर नभइकन गर्न पाइँदो रहेछ। त्यो उपाध्यक्ष, वरिष्ठ उपाध्यक्ष हुँदाखेरि पनि उही लै लैमा पछि पछि लाग्ने अनि आफ्नो चाहिँ नि कुनै पनि आइडिया इम्प्लिमेन्ट नहुने। त्यस कारणले पनि मलाई काम गर्नको लागि नाटामा, अनि एउटा अर्को कुरा म यहीँ जोड्न चाहन्छु, नाटा मेरो आफ्नो घरभन्दा पनि प्यारो र मलाई नाटाप्रति माया छ र नाटाप्रति रेस्पेक्ट छ र त्यो संस्था कतै चाहिँ नि बिग्रिन लाग्यो भने मलाई साह्रै पिर लाग्छ र म चिन्तित हुन्छु। यो यथार्थ हो। मैले यो मेरो दिलमा फिल गरेको कुरा, म एउटा एक्जाम्पल, म कसैको नाम लिन चाहन्न। म त्यति बेला उपाध्यक्षमा चुनाव हारिसकेपछि नाटाको चाइनाको प्रमोसनमा जहिले पनि अच्युतले चाइनिज पनि बोल्छ, ऊ चाइनाको के अरे प्रोफेसनल पनि हो भनिसकेपछि नाटाले चाहिँ नि समन्वय गर्नको लागि बोलाउँदाखेरिमा म एउटा चाहिँ स्टल लिएर जाँदाखेरि, म एउटा व्यवसायी बनेर जाँदाखेरि पनि मैले नाटाको इज्जत बचाउनको लागि, नेपालको इज्जत बचाउनको लागि त्यहाँ चाहिँ नि समन्वयकारी भूमिका समेत निर्वाह गर्नु परेको मलाई चाहिँ नि अनुभव छ। र त्यस्तो खालको चाहिँ नि नेतृत्व नाटामा नजाओस् भन्ने पनि मैले साथीहरूसँग यो अनुरोध गर्न चाहेको। मैले कसैलाई दोष दिने होइन, तर म एउटै कुरा के भन्छु भने हामीले गर्नुपर्ने काम थुप्रै छन्। मैले यो गत विभिन्न समयमा नाटाको चाहिँ नि हाम्रो एसोसिएसनको भवन सानो छ, मिटिङ हल सानो भएको छ, पार्किङको व्यवस्था छैन। अनि हामी पर्यटन व्यवसायी एउटा गाडी हुन्छ, ल आफ्नो संस्थामा गएर एक कप कफी खाउँ, भलाकुसारी गरौँ भन्दाखेरिमा त्यहाँ पार्किङको व्यवस्था छैन। त्यस कारणले त्यो संस्थाको लागि एउटा अलि ठुलो फराकिलो ठाउँको आवश्यकता छ। मैले यहाँबाट कमिटमेन्ट गर्दिनँ, तर म मेरो 2 वर्षको कार्यकालमा मैले यदि जितेर गएँ, यो टिमले जितेर गयो भने 2 वर्षको कार्यकालमा त्यसलाई कमसेकम एउटा निर्दिष्ट दिशा दिने चाहिँ प्रयास गर्नेछु। मेरो पहिलो प्रतिबद्धता त्यो हुन्छ। अनि त्यसपछि हाम्रा ट्राभल एजेन्सी साथीहरूको आयता सम्बन्धी, बीएसपी सम्बन्धीका समस्या अनि त्यसलाई चुस्त दुरुस्त बनाउनको लागि गर्नुपर्ने ट्रेनिङहरू, जुन नाटा एउटा अम्ब्रेला सङ्गठनले गर्नुपर्ने ट्रेनिङहरूको लागि मैले मेरो कार्यकालमा लागि परेर सम्बन्धित निकायहरूसँग समन्वय गरी त्यसमा पनि आफ्ना नाटाका मेम्बर साथीहरूलाई ट्रेनिङको व्यवस्था गराउने मैले प्रतिबद्धता लिएको छु। र त्यस्तै गरेर टुर अपरेटरहरूको अहिलेसम्म ट्रेनिङको एकदमै कमी छ। टुर गाइडहरू नाथमले गर्छ। हामी नाथमसँगै मिलेर निकट भविष्यमै टुर अपरेटरहरूको आइटिनरी प्लानिङ र प्राइसिङको लागि चाहिँ नि ट्रेनिङ गराउने प्रतिबद्धता पत्रमा सबै कुरा आइसकेको छ। मैले यो कुरा किन भनिरहेको भने कति कुराहरू त्यहाँ विस्तृत रूपमा आएको छैन, त्यसैले मैले भनिरहेको छु। त्यस्तै गरी हामीले यो विदेशमा गएर प्रमोसन गर्ने मात्रै होइन, मैले एउटा यो गत 2 वर्षको मैले एउटा अनुभव, नयाँ अनुभव के गरेको छु भने यो हामीलाई विदेश गएर प्रमोसनमा जाँदाखेरिमा विदेशीको होटेलमा बस्ने, आफ्नो पैसा खर्च गर्नुपर्ने, त्योभन्दा राम्रो चाहिँ विदेशीलाई नेपालमा ल्याएर चाहिँ नि प्रमोसनको प्रोग्राम गर्दाखेरि नेपालको होटेलहरूले बिजनेस पाउने, सरकारले ट्याक्स पाउने, तपाईँ हामीले बिजनेस पाउने। त्यस कारणले इन्सेन्टिभ टुरिज्म र माइस टुरिज्ममा बढी फोकस गर्नुपर्छ भन्ने लाग्छ। र त्यही उद्देश्यका कारण आदरणीय अध्यक्षज्यू यहीँ हुनुहुन्छ। हामीले चाहिँ नि गत वर्ष आइएमटिए को इन्टरनेसनल माउन्टेनियरिङ टुरिज्मको एलायन्सको चाहिँ नि the first Everest day याकनेती होटेलमा मनाइएको थियो, जुन एक दिनको प्रोग्रामले 1 करोड रुपियाँ नेपालमा खर्च भयो भनेदेखि हामीले त्यस्ता प्रोग्राम चाहिँ नि 20वटा ल्यायौँ भनेदेखि र 3 दिनको लागि ल्यायौँ भने कति खर्च गर्छ। त्यस कारणले हामीले विदेशमा गएर मात्रै प्रमोसन गर्ने होइन, हामीले विदेशी टुर अपरेटरलाई चाहिँ यहाँ ल्याएर प्रमोसन गर्नुपर्छ, ताकि हाम्रा होटेलियर, हाम्रा रेस्टुरेन्ट, टुर अपरेटर अनि राज्यले ट्याक्स पाउने कुरा, यी सम्पूर्ण कुराहरू छन्। त्यस्तै गरेर हामीले यो गत 2 वर्षको कार्यकालमा पनि प्रयास गरेका कुराहरू र त्यो हामीले गरेका प्रयास कन्टिन्यू गर्ने कुरामा म दुई तिनवटा कुराहरू राखेर म यहाँहरूसँग बिदा हुँला। एकदमै जरुरी कुरा नेपाल एयरलाइन्सको जहाज बढाउने कुरा। नेपाल एयरलाइन्सलाई जहाज बढाउने कुरामा जहाज किन्नको लागि आदरणीय माननीय मन्त्रीज्यूलाई हामीले बारम्बार भनेका पनि छौँ। मन्त्रीज्यू लगायत नेपाल एयरलाइन्सका साथीहरूसँग हामी बसेका पनि छौँ र आगामी दिनमा पनि तत्कालै जहाज थप्ने र विशेष गरेर इन्डिया र चाइनाको डेस्टिनेसनहरू थप्ने कुरामा हामी पर्यटन व्यवसायीको छाता सङ्गठनका अध्यक्ष लगायत पदाधिकारीले मिलेर पहल गर्नुपर्छ भन्ने कुरा म यहाँ अनुरोध गर्न चाहन्छु। टानका अध्यक्षज्यू पनि यहीँ हुनुहुन्छ। मैले एउटा चाहिँ नि के भने टुगेदर फर टुरिज्मलाई मैले यहाँ किन जोड्न चाहेँ भने हाम्रा छाता सङ्गठनहरू पनि कोही उत्तर फर्किने, कोही दक्षिण फर्किने, अनि कोही पूर्व कोही पश्चिम, हामी सबै मिलेर व्यवसायी, अग्रज व्यवसायी, उहाँहरूको चाहिँ सल्लाह सुझाव अनि हामी छाता सङ्गठनका पदाधिकारीहरू मिलेर हाम्रो सरकारी निकाय अनि त्यसपछि सम्बन्धित निकाय, म विशेष गरेर सम्बन्धित निकाय भन्न चाहन्छु किनभने पर्यटनसँग जोडिएका विषयहरू पर्यटन विभाग, पर्यटन बोर्ड अनि पर्यटन मन्त्रालय अनि त्यस्तै गरेर नेपाल एयरलाइन्स, क्यान सबैसँग मिलेर उहाँहरूलाई हामीले सुझावको रूपमा, सल्लाहको रूपमा दिने र अनि नसुनेको खण्डमा चाहिँ हामी टुगेदर भएर साथसाथै प्रेसर ग्रुपको रूपमा पनि काम गर्नुपर्ने छ। त्यसको लागि चाहिँ म मिलेर जाने पनि यहाँ प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। त्यस्तै गरी यो प्रमोसनको कुरामा भिजिट नेपालकै माध्यम, यो भिजिट नेपाल भनेको यो चाहिँ कुनै हाउगुजी होइन, यो चाहिँ एकैचोटि हुने कुरा होइन, रातारात हुने कुरा होइन। भिजिट नेपाल इयर 2020 एउटा प्लेटफर्म, यो प्लेटफर्मको माध्यमबाट हामीले नेपालको पर्यटनको विकास गर्ने, पर्यटकीय स्थलको चाहिँ नि परिचय गर्ने र त्यसलाई मार्केटिङ गर्ने र सोकेस गर्ने यो प्लेटफर्म हो एउटा। र यो 2020 वर्षभरि हामीले सोकेस गऱ्यौँ, प्रमोसन गऱ्यौँ भनेदेखि अनि त्यसपछि आगामी 10 वर्षसम्म हामीले यसको प्रतिफल पाउँछौँ भन्ने मेरो व्यक्तिगत विश्वास छ। र भिजिट नेपाल 2020 को विषयमा पनि मैले यो किन बोल्न चाहेँ भने धेरै साथीहरूले नेगेटिभ कुरा गर्ने, यो केही पनि हुँदैन भने तपाईँ हामीले पोजिटिभ लिए पो केही हुन्छ। First think positive and do something positive, then the result will be positive भन्ने मलाई विश्वास लाग्छ। मैले भिजिट नेपालको बारेमा यति मात्रै भने। र अब अर्को चाहिँ नि एउटा म साथीहरूसँग सेयर गर्नै पर्छ, बुद्धिस्ट इन्टरनेसनल ट्राभल मार्ट, यो एउटा कथा पनि हो, मेरो जिन्दगीको लागि लेसन पनि हो र मेरो जिन्दगीको लागि यो एउटा ऐतिहासिक पाना पनि बन्छ भन्ने मलाई लाग्छ। किनभने हामीले देशभित्र ट्राभल फेयर नगर्ने हो भने, खालि विदेशकै ट्राभल फेयरमा मात्रै जाने हो र आफ्नो पैसा खर्च गर्ने हो भने त्यसको कुनै औचित्य हुँदैन। हामीले विदेशीलाई भित्र्याउनु पर्यो, भित्र्याउनको लागि विदेश जान्छौँ भने यहीँ ल्याएर प्रोग्राम गरौँ न, ट्राभल फेयर गरौँ। अब हिमालयन मार्ट कमसेकम स्ट्याब्लिस भएको छ, बुद्धिस्ट इन्टरनेसनल ट्राभल मार्ट पहिलो एटेम्प्ट हो। अब यो कसैले नगरिकन त कसै न कसैले सुरुवात गर्नु पर्यो, आँट लिनु पर्यो, तर काम गर्दा अब्जस आउँछ, मलाई त्यसमा कुनै आपत्ति छैन, म त्यसमा कुनै दुखेसो पनि गर्न चाहन्न। तर बिआइटिएम स्टार्ट गर्दाखेरि 3 महिनासम्म, अध्यक्षज्यू यी हुनुहुन्छ सामनेमा, 3 महिनासम्म मलाई कन्सेप्ट पेपर बनाउन लाग्यो, 3 महिना मन्त्रालय पर्यटन बोर्ड धाउन लाग्यो, अनि त्यसपछि एप्रुभल भएर कमिटी बनिसकेपछि अर्को 6 महिना काम गर्न लाग्यो। भनेपछि यहाँहरूले भन्नुहोस्, बुद्धिस्ट इन्टरनेसनल ट्राभल मार्ट बुद्ध जन्मेको देशको लुम्बिनीमा पहिलोचोटि गरियो। पहिलोचोटि गर्दाखेरि 42वटा टुर अपरेटर, विभिन्न 20 भन्दा बढी चाहिँ नि ब्लगर, मिडिया, इन्टरनेसनल मिडिया, दुईटा टेलिभिजन च्यानल लगायतका इन्टरनेसनल लेभलका चाहिँ नि मान्छेहरूलाई ल्याएर हामीले त्यो प्रोग्राम गर्न सक्यौँ। त्यो मेरो अध्यक्षको चाहिँ नि सदा सहायता नभएको भए त्यो सम्भव थिएन र मैले टोटल्ली मेरो बिजनेस छोडेर म त्यसमा लागेँ, किनभने यो देशको लागि एउटा चाहिँ नि भोलि एउटा प्रोग्राम बन्छ, प्लेटफर्म बन्छ पर्यटनको लागि अनि बुद्धिस्ट टुरिज्मको लागि। Buddhist international travel fair every year हुन्छ र नाटामा म लगायत मेरो टिम गयो भने बुद्धिस्ट इन्टरनेसनल ट्राभल फेयर हामीले दुईटा गर्न पाउँछौँ। तेस्रो एडिसन हुँदाखेरि बुद्धिस्ट इन्टरनेसनल ट्राभल फेयर यो इन्टरनेसनल ट्राभल फेयर जस्तै चाहिँ नि भव्य सभ्य अनि त्यसपछि साँच्चीकै पपुलर हुने र अनि त्यो स्टल किन्नको लागि चाहिँ नि हानथाप हुने चाहिँ नि परिस्थिति आउन सक्छ। त्यति बनाउने मेरो सपना छ, चाहना छ र यो आगामी 2 वर्षमा मैले यहाँहरूको माया पाएर भोट पाएँ भने, मेरो टिमले भोट पायो भने मैले बुद्धिस्ट इन्टरनेसनल ट्राभल मार्टको माध्यमबाट यो नेपालको एउटा इभेन्ट चाहिँ नि सक्सेसफुल इभेन्ट बनाउने मेरो सपना छ। आदरणीय विक्रम दाई हुनुहुन्छ, यसको चाहिँ नि मलाई श्रेय हौसला दिने व्यक्तित्व हुनुहुन्छ, जो बुद्धिस्ट सर्किटको चाहिँ नि प्रणेता पनि हुनुहुन्छ।
अब म अर्को कुरा एउटा सकेर साथीहरूको टाइम धेरै नलिकन म बिदा हुन चाहन्छु। सम्पूर्ण रूपमा हामीले नेपालमा पर्यटनको लागि गर्नुपर्ने जुन मैले यो गत 25-26 वर्षमा पर्यटनमा जुन कमाएको मेरो एक्सपिरियन्स छ, अनुभव छ, त्यसलाई साथीहरूले कुनै पनि बेला सेयर गर्न सक्नुहुन्छ, लिन सक्नुहुन्छ सल्लाह। मैले पनि मेरा आदरणीय अग्रजहरूसँग मैले यो नाटामा गइरहँदाखेरिमा मैले 2 वर्षसम्म हरेक कुरा गर्दाखेरि मैले यहाँहरूको सल्लाह लिएर नै गर्नेछु र सम्पूर्ण नाटाका साथीहरूसँग सल्लाह लिएरै गर्नेछु। र अर्को एउटा कुरा चाहिँ हामीले यो पर्यटनमा लाग्ने सम्पूर्ण साथीहरूलाई एउटा दुःखको कुरा, हामी यो गर्छौँ ऊ गर्छौँ भन्छौँ, ठुल्ठुला कुरा गर्छौँ, तर हामीले कति कुराहरू गर्न सक्दैनौँ। त्यो मैले किन जोड्न खोजेँ भने यो हामी एउटा माध्यम हो, एउटा ब्रिज हो, सरकार र प्राइभेट सेक्टरलाई चाहिँ नि कनेक्टेड गराइदिने र हाम्रा प्राइभेट सेक्टरका समस्या सरकारसम्म पुर्याउने र घचघच्याउने, प्रेसर दिने एउटा प्रेसर ग्रुपको रूपमा। र त्यसको दौरानमा यहाँहरूसँग म के प्रतिबद्धता गर्न चाहन्छु भने हाम्रो टिमलाई यहाँहरूले पठाउनु भयो भने म कुनै पनि बेला 2 वर्षको कार्यकाल कुनै पनि बेला अच्युत गुरागाइँ यहाँहरूले बोलाएको ठाउँमा उपस्थित हुनेछु। म सजिलो छु र यहाँहरूको सेवामा रहनेछु। र अर्को एउटा कुरा, म दोहोऱ्याएर यदि यहाँहरूले मलाई भोट दिनु भएन, यहाँहरूले पत्याउनु भएन भनेदेखि म दोहोऱ्याएर यो प्रेसिडेन्ट नाटाको अध्यक्षको पदमा दावेदारी गर्न आउने छैन। यो मेरो प्रतिबद्धता हो। जिताउनु भयो 2 वर्ष काम गर्छु, फुल टाइम काम गर्छु। यदि हराउनु भयो, म ठिक छैन भन्ने सम्झिनु भयो भने यहीँ म प्रतिबद्धता गर्छु। बारम्बार हारेर म त्यहाँ चाहिँ मलाई अध्यक्ष चाहियो, अध्यक्ष जिताइदिनुहोस् भनेर म भन्नेवाला छैन। यो चाहिँ मेरो प्रतिबद्धता हो भन्दै यहाँहरूको सम्पूर्ण भोट, सम्पूर्ण माया, आशीर्वाद मेरो टिमलाई दिनुहुन्छ भन्ने कुराको विश्वास राख्दै यहाँहरूको समय धेरै लिएकोमा क्षमा माग्दै मलाई माया गरिदिनुहोस्, मेरो टिमलाई माया गरिदिनुहोस् भन्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार, जय पर्यटन, जय नाटा।